धेरै मान्छेले आफ्नो व्यक्तिगत जीवनलाई सामाजिक जीवनमा रूपान्तरण गरेका छन्। केहीले कला क्षेत्रबाट आफूलाई सार्वजनिक गरेका छन्, केहीले कलाका माध्यमबाट आफूलाई समाजमा प्रस्तुत गरेका छन्। जो सामाजिक रूपमा अगाडि आइरहेका छन् उनीहरूका बारेमा बुझ्न जो कोहीलाई पनि हतारो हुन्छ, उनीहरूका बारेमा धेरैलाई चासो हुन्छ। अझ रङ्ग दुनियाँमा होमिएका कलाकारका बारेमा जान्न धेरै उत्साहित देखिन्छन्। धेरै कुरा सार्वजनिक पनि हुने गरेका छन्। आज भने हामी व्यावसायिक गायनमा अब्बल देखिएका गायिकाहरू जो एक्लो जीवन बिताउँदै आएका छन् उनीहरूका बारेमा थोरै चर्चा गर्दैछौँ। गायिका कोमल ओली। अविवाहित महिला सेलिब्रेटी भन्ने बित्तिकै पहिलो नम्बरमा आउने नाम हो गायिका कोमल ओलीको। 4 दशकको उकालो यात्रा एक्लै पार गरेकी गायिका कोमल अहिलेसम्म अविवाहित छिन्। उनी विवाहमा भन्दा पहिला जान पाम भन्दै गीत सङ्गीतमै हराइरहेकी छिन्। उनी गीत सङ्गीतका साथै सञ्चार क्षेत्रमा रमाएकी छिन्। देश विदेशको यात्रामा व्यस्त छिन्। कोमलको विवाहका बारेमा धेरै पटक चर्चा पनि भए, तर उनको बिहेको चर्चा चर्चामै सीमित रहे। उनी कसैको सहयात्रामा गाँसिन्छन् अथवा गाँसिन्नन् त्यो समयले बताउनेछ, तर उनको विवाह गर्ने छनक भने अहिलेसम्म देखिएको छैन। गायिका सुनिता दुलाल। अर्की गायिका तथा सञ्चारकर्मी हुन् सुनिता दुलाल। इमेज च्यानल र रेडियोमा आरजे तथा भिजेको काम गरेकी सुनिताले आफ्नो गायन कलालाई पनि सफल रूपमा प्रस्तुत गरेको पाइन्छ। बिहेको कुरामा केही समय पहिले सुनिताले 73 सालको वैशाखमा पक्का विवाह गर्छु भनेर घोषणा नै गरेकी थिइन्, तर उनको त्यो लगन टरेको छ। तथापि उनले आफ्नो जीवनसाथी आफैले खोजिसकेको र चाँडै विवाह गर्ने बताएकी छिन्। शोभा त्रिपाठी। शोभा र सुनिता प्राय सँगै सुनिने नाम हो। सञ्चारकर्मी अनि गायिका शोभाले प्राय तीजका गीतहरू सार्वजनिक गर्छिन्। आफ्नै आवाजमा गाउने अनि आफै अभिनय गर्ने शोभा पनि कोही भन्दा कम छैनन्। उनी पनि अहिलेसम्म एक्लै छिन्। कता कता प्रेमका कुरा चले पनि बिहेका बारेमा उनको खासै जानकारी सार्वजनिक भएको छैन। मुना थापा। फेसबुकमा सबैभन्दा धेरै लाइक पाएर मुना थापाले उनका फ्यानहरू र प्रशंसकहरू कति रहेछन् त भन्ने कुरा पुष्टि गरेकी छिन्। 10 लाखभन्दा बढी लाइक पाएकी मुनाको सुरिलो आवाजमा रेकर्ड भएका गीतहरूले पनि निकै चर्चा पाउने गरेका छन्। करियरमा पाएको सफलतासँगै एक्लै रहेकी मुनाले बिहेका बारेमा सोचेकी छन् वा छैनन् त्यसका बारेमा कुनै खबर अहिलेसम्म सार्वजनिक भएको छैन। गायिका इन्दिरा जोशी। इन्दिरा जोशी गायिका हुन्, तर उनको गेटअप कुनै नायिका वा मोडलको भन्दा कम हुँदैन। गायिका मध्येकी सेक्सी गायिकामा इन्दिरा जोशीलाई लिइन्छ। नेपालकी साकिराका नामले परिचित इन्दिराले दर्जनौं गीतहरूमा आफ्नो आवाज भरेकी छिन्। बिहेको कुरा भने उनी अहिले नै तयार छैनन्। आफ्नो परिवारप्रति भएको जिम्मेवारीलाई पनि पूरा गर्नुपर्ने भएकाले इन्दिरा अहिले नै बिहेका बारेमा नसोचेको बताउँदै आएकी छिन्। गायिका अन्जु पन्त। नेपाली सुगम सङ्गीतकी लेडी तारा हुन् गायिका अन्जु पन्त। गीत सङ्गीतमा लागि परेकी अन्जुलाई अन्जु पन्त भनेर चिनाउने गीत बनेको थियो नबिर्से तिमीलाई नपाए तिमीलाई। यस गीतको सफलतापछि लगातार सफलता पाएकी अन्जुले हजारौं गीतमा आफ्नो आवाज भरिन्। गायिका अन्जु पन्तले गायक तथा सङ्गीतकार मनोज राजसँग सहयात्रा थालेकी थिइन्। मनोज र अन्जुको एउटी छोरी भएपछि सहयात्रा सकियो। अहिले उनी छोरीका साथमा बस्दै आएकी छिन्। मनोज राजले भने अन्जुसँगको छोडपत्रपछि वैवाहिक जीवन फेरि सुरुवात गरेर पनि अर्की छोरीका पिता बनिसकेका छन्। अन्जुले भने दोस्रो विवाह गर्छिन् गर्दिनन् भन्ने कुनै खबर सार्वजनिक भएको छैन। गायिका आस्था राउत। विशेष गरेर पप धारका गीत गायनमा अब्बल गायिका आस्था राउत पनि एकल जीवन बिताइरहेकी छिन्। गायनमा राम्रो गति लिएकी आस्थाको विवाहका बारेमा पनि कुनै खबर सार्वजनिक भएका छैनन्। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा व्यथा भुलेर सालको पात उनका चलेका गीतहरूमा पर्छन्। आस्थाको प्रेम र विवाहका बारेमा कुनै खबर सार्वजनिक नहुनुले उनी अहिले आफ्नो करियरलाई नै अगाडि लैजान चाहन्छन् भन्ने धेरैको अड्कल छ।
गायिका दुर्गा खरेल। नेपाली ताराबाट उदाएकी गायिका दुर्गा खरेल पनि चर्चित गायिका मध्येमा पर्छिन्। नेपाली सिनेमाको पार्श्व गायन तथा आधुनिक गीतमा आफ्नो सुमधुर स्वर भरेकी गायिका दुर्गा पनि अहिलेसम्म अविवाहित नै छन्। बेला बेला दुर्गाको प्रेमले बजारमा चर्चा पाए तापनि उनी आफै भने अहिलेसम्म कसैको प्रेममा नपरेको बताउँदै आएकी छिन्। तर उनलाई प्रेम प्रस्ताव भने खुब आउने गरेको छ रे। नेपाली चलचित्र क्षेत्रकै स्टार नायिका रेखा थापा आज आफ्नो जन्मदिन मनाउँदैछिन्। मोरङमा जन्मिएकी रेखाले चलचित्र हिरोबाट नेपाली रजतपटको यात्रा सुरु गरेकी थिइन्। यसपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन। निरन्तर सफल चलचित्र दिँदै दर्शकमाझ छाप छोड्न सफल नायिका थापाले आफ्नो उमेर भने खुलाउन चाहेकी छैनन्। उनी भन्छन्, अब म ठुली भएँ, उमेरको गिन्ती गर्न छाडेकी छु। नेपालमा नायिका निरुता सिंह, विपना थापा लगायतका नायिकाहरूले सारै चोलोमा दबदबा कायम गरिरहेको समयमा रेखा चलचित्रमा आएकी थिइन्। यसपछि उनको दबदबा चलचित्रमा सुरु भएको थियो, जुन आज पनि कायमै छ। निर्माता छविराज ओझासँग करिब 10 वर्ष वैवाहिक जीवन बिताएपछि रेखा अहिले एक्लै बस्न थालेकी छिन्। छवि र रेखाको अदालती प्रक्रिया अनुसार डिभोर्स पनि भइसकेको छ। रेखाले अभिनय गरेका हिरो, अजम्बरी नाता, देवर बाबु, किस्मत, हिम्मत हिफाजत, कसले चोर्यो मेरो मन, अन्दाज, काली, रामप्यारी, हिम्मतवाली लगायतका चलचित्र बक्स अफिसमा सर्वाधिक सफल चलचित्र बनेका छन्। यदि नेपालमा कुनै नायिकाको स्टार पावर छ भने त्यो रेखा थापाको मात्रै छ। रेखाको करियर चलचित्रमा मात्रै सीमित छैन। विशेष गरी उनी राजनीतिमा पनि चर्चित छिन्। हालका प्रधानमन्त्री प्रचण्डसँग केही वर्ष अगाडि सिंहदरबार अगाडि नाचेपछि रेखा राजनैतिक वृत्तमा पनि चर्चित भइन्। रेखा माओवादी पार्टीमा पनि प्रवेश गरिन्। एकीकृत नेकपा माओवादीले उनलाई दोस्रो संविधान सभाको चुनावमा टिकट पनि दिएको थियो, तर भोटिङ लिस्टमा नाम नभएकाले रेखा उम्मेद्वार बन्न पाइनन्। रेखा थापा फाउन्डेसनबाट रेखा समाजसेवामा पनि सक्रिय छिन्। नेपाली चलचित्र क्षेत्रमा शक्तिशाली चलचित्रकर्मीको सूचीमा रेखा अग्रपंक्तिमा आउँछिन्। नेपाली चलचित्रमा रेखा र स्क्यान्डल एकसाथ अगाडि बढ्छन् पनि भनिन्छ। अक्षय कुमार अभिनीत पछिल्लो चलचित्र रुस्तम बलिउड बक्स अफिसमा हिट भयो। टिनु देसाई निर्देशित यस चलचित्रले 7 दिनमै लगानी उठाउन सफल भएको थियो। हालसम्म 127% नाफा कमाएको यो चलचित्र अहिले राम्रो नाफा कमाउने 5 उत्कृष्ट चलचित्र सूचीमा परेको छ। सोनम कपुर अभिनीत चलचित्र नीरजा अर्को राम्रो नाफा कमाउने चलचित्र बनेको छ। यो वर्ष 21 करोड लगायतमा बनेको उक्त चलचित्रले कुल 76 करोड कमाई गरेको थियो। सबैभन्दा धेरै कमाई गर्ने चलचित्रको सूचीमा सलमान खान अभिनीत सुल्तान परेको छ। 90 करोडमा बनेको सुल्तानले 300 करोड व्यापार गरेको छ। अक्षय कुमारकै अर्को चलचित्र एयरलिफ्ट पनि राम्रो कमाई गर्ने चलचित्रको रूपमा सूचीकृत छ। 40 करोडमा बनेको यस चलचित्रले 128 करोड व्यापार गरेको थियो। टाइगर श्रफ अभिनीत बागी पनि राम्रो मुनाफा आर्जन गर्ने चलचित्रको रूपमा चिनिन्छ। 38 करोडमा बनेको यस चलचित्रले 76 करोड व्यापार गरेको थियो।